Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भनेर म आशा गर्छु। मेरो नाम चाहिँ महेश पन्थ हो। अनि के छ त तपाईँको हालखबर? मेरो चाहिँ ठिकै छ, एकदमै ठिकठाकै छ। अनि आज चाहिँ बिहान चाहिँ 6 बजे उठेँ म, होइन? बिहान चाहिँ 6 बजे उठेँ। अनि 6 बजे उठेर पानी सानीहरू भरेँ, अनि त्यसपछि चियासियाहरू खाएँ, यताउति गरेँ, होइन? अनि त्यसपछि के गरेँ अरू यार, त्यही गरेँ। अब खाना बनाउनु पर्ने छ, खाना बनाउँछु, होइन? खाना बनाउने हो, तपाईँ हामी मिलेर खाना बनाउनु पर्छ। अनि बिहानको चाहिँ यस्तो म लास्ट कन्फ्युज हुन्छु क्या। अनि बिहानको सिन चाहिँ यस्तो छ, दुध आइसकेको छ होला सायद, दुधै होला सायद, दुध होला, ए, होइन होइन, दुध होइन, टमाटर स्याउहरू के के होला। अनि यहाँको चाहिँ यस्तो सिन छ केटा हो। यही नै सिन हो। अनि गाडी पनि धोएँ मैले यार आज यार, गाडी पनि धोएको छु। यी गाडी पनि धोएको छु चट्ट पारामा। गाडी साडी धोएर चाहिँ एकदमै साफ चाहिँ देखिएको छ। अनि गाइज, आज चाहिँ नयाँ कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ, नयाँ कुरा चाहिँ अब जतिसुकै बोलेको बोलै बोलेको बोलै गरिरहेको हुन्छ, होइन? कतिलाई त थाहा पनि छ होला, होइन? कतिलाई थाहा पनि छैन होला। म चाहिँ आज चाहिँ लोकल स्टाइलमा, होइन, लोकल गाउँले पारामा चाहिँ म चाहिँ एकदम खाना बनाउँछु, होइन? खाना बनाउनको लागि चाहिँ हामीले चाहिँ ग्यासको प्रयोग गरिँदैन। आज ग्यासको प्रयोग गरिन्न हामीले। आज चाहिँ हामीले के को प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ चुल्हाको प्रयोग गरिन्छ। हुन त सधैँ चुल्हाको प्रयोग नै गरिन्छ, तर चाहिँ आज चाहिँ चुल्हाको प्रयोग गरिराख्दाखेरि चाहिँ मैले तपाईँहरूलाई पनि देखाउँछु कि कसरी चाहिँ चुल्हाको प्रयोग गर्ने, कसरी चाहिँ के गर्ने भनेर। थाहा भएकोलाई त ठिकै छ, थाहा नभएकोलाई चाहिँ सिक्नलाई चाहिँ केही पनि भएन, हेर्न चाहिँ मजा आउँछ। चुल्हामा चाहिँ कसरी पकाउने भन्दाखेरि चाहिँ, होइन, अब म प्र्याक्टिकल्ली नै गरेर देखाउँछु, त्यसमा उ गर्नुपर्छ। त्यही हो, गएर देखाउँछु ल। अहिलेसम्म त सेल्फी स्टिकले गरिरहेको थिएँ, अब चाहिँ हातले नै गर्नुपर्छ, किनभने चाहिँ सेल्फी स्टिक यता यस्तो गरायो अनि त्यहाँबाट यस्तो गरायो, त्यो मिल्दैन नि त, नजिकबाट देखाउनुपर्छ। के के कुराहरू चाहिँ देखाउँछु। अनि चाहिँ यहाँ चाहिँ चुल्हामा चाहिँ पकाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ हामीले चाहिँ आगो बाल्नुपर्छ है। पहिला सुरु चाहिँ आगो बाल्नुपर्छ। यहाँबाट देखिन्छ होला सायद, देखिन्छ भन्ने आशा गर्छु, देखिन्न होला सायद यार। ढुङ्ग्रोले आगो फुक्नुहोस् है, होइन? यत्तिको आगो चाहिँ बाल्नु पऱ्यो। दुन्काए पनि हुन्छ, जे गरे पनि हुन्छ, त्यो तपाईँको मर्जी हो, होइन? नभए भने चाहिँ यत्तिकै बाल्ने भने चाहिँ दाउरा पनि बचत हुन्छ। र हामीले चाहिँ अब चाहिँ खरानी लाउनु पर्ने हुन्छ, कुकरमा चाहिँ खरानी लाउनु पर्ने हुन्छ। किनभने चाहिँ कुकरमा खरानी किन लाउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले यत्तिकै कुकर यत्तिकै बसाल्नु भयो भने, ग्यासमा जस्तो यत्तिकै बसाल्नु भयो भने त्यो डढ्छ कि, त्यो कालो हुन्छ। अनि कालो भएर चाहिँ के हुन्छ त, कालो भयो भने के हुन्छ, तपाईँलाई माझ्न चाहिँ एकदम दुःख लाग्छ। दुःख भए त के हुन्छ, टाइम वेस्ट हुन्छ। अनि टाइम वेस्ट भएपछि अरू काम गर्न मिल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ कुकरमा चाहिँ यो खरानी चाहिँ लाउनु पर्ने हुन्छ, होइन? यो खरानी लाउनु पर्ने हुन्छ। म स्टेप बाई स्टेप सबै कुरा सिकाउँछु। अब चाहिँ हामी चाहिँ पहिला सुरु चाहिँ कुकर लिन जाऊँ है त। कुकर लिन जाऊँ पहिला सुरु। अनि अब यो त कसलाई थाहा छैन नि, यो हाम्रो भान्सा हो के अरे, किचन हो के अरे। अब यस्तै हो, मिडल क्लास भएपछि यस्तै हो कि प्रो, के गर्नु होइन। रिच किडहरूले पो यत्तिकै कुकर अब थरी थरीको छ, दुई तिनवटा छ, तर हामीले चाहिँ कतिको मात्रामा पकाउने हो, त्यही भएर चाहिँ यस्तो गर्ने। भर्खर चाहिँ लाइट गयो है गाइस, भर्खर चाहिँ लाइट गयो। अनि अरू त त्यस्तै हो। पहिला सुरु म तपाईँलाई उ गर्छु त, कुकरमा सुरु लाउँछु। नदेखि के। अनि कुकरमा चाहिँ हामीले चाहिँ पहिला सुरु चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ, होइन, यो खरानीमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ पानी राख्नुपर्ने हुन्छ। पानी कहाँ छ त? पानी त यहाँ छ। एउटा पानी राखेर यत्तिको धेरै धेरै उ गर्ने होइन है। त्यो एउटा दाइ आउनुभयो, त्यो दाइले चाहिँ एकछिन भुलाउनु भयो कि के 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 कुरा गरेर भुलाउनु भयो। अनि त्यसपछि झेउ भयो फेरि यार। ल मस्त यस्तो गरिरहेको बेला यिनीहरू बिर्सिन्छ अनि झेउ हुन्छ यार। अनि त्यसपछि यहाँ पानी हाल्नु पऱ्यो। पानी हालिसक्नु भयो भने हल्का ठिक्क हाल्नु भयो, पानी हाल्ने होइन। अनि पानी हालेर यसलाई मुछिदिने के, यस्तरी यस्तो मुछिदिनु होइन। तर यो भएन, यो गिलो गिलो गराउनुपर्छ, यसलाई एकदम गिलो गराउनुपर्छ।
गिलो भनेर त्यस्तरी गिलो चाहिँ गराउने होइन, ठिक्क गिलो गराउनु पर्छ। अनि यो सुकिसकेपछि झ्याउँछ फेरि है, सुकिसकेपछि झ्याउँछ। मैले चाहिँ यसलाई चाहिँ यहाँ राख्छु है त गाइस। अब चाहिँ देखिएछ कि देखिएन थाहा भएन गाइस होइन। अनि यो मुसेको खरानी हुन्छ नि, यो मुसेको यो खरानीलाई चाहिँ पहिला नै तपाईँले चाहिँ पहिला नै खरानी चाहिँ यति नै यति लगाउने भनेर चाहिँ पहिला नै अलि धेरै झिक्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ कम झिकेको छु होइन। अब चाहिँ यसलाई चाहिँ यो भयो नि, यो भयो भने चाहिँ यसलाई चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ, यहाँ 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 यति पुरै एरियामा लगाउनु पर्ने हुन्छ, यसरी यस्तो गरेर लाउनु पर्ने हुन्छ, यसरी। अनि यता यता पनि लाउनु पर्ने हुन्छ, यसरी। देखिए त देखिन त देखिएछ होला। अनि यसलाई चाहिँ सकेसम्म चाहिँ गाइस यसलाई जति बाक्लो लाउन सक्नुभयो त्यति बाक्लो लाउनु पर्ने हुन्छ। अनि यसरी खरानी लगाइसकेपछि चाहिँ होइन, यसरी खरानी लाउने होइन। अनि त्यसपछि के हुन्छ त, त्यसपछि चाहिँ यो यसलाई फेरि यत्तिकै के अरे खरानी लगाइसकेपछि यसलाई यत्तिकै राख्न चाहिँ हुन्न, यसलाई चाहिँ एकछिन सुकाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले चाहिँ हात धुनुपर्ने हुन्छ। ल गाइस, खरानी त लगाइयो के अरे होइन, खरानी सरानी लगाइयो। अनि यहाँ आगो बलिरहेको छ। यहाँ आगो बल्दाखेरि चाहिँ के अरे के भन्छ, दाउरा पुगेन, अब दाउरा लिन जानु पर्यो। दाउरा फेरि यहाँबाट सर्लक्क गएर सर्लक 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 गएर, तर ऐकोमा झेउ भयो नि यार, ठ्याक्क त्यो जोड्दाखेरि चाहिँ के अरे त्यो खरानी लगाउँदाखेरि मेरो यो खुट्टा देखेको रहेछ होइन, यस्तै यस्तो फोहोर खुट्टा देखेको रहेछ क्या, र बालै भएन क्या साथीहरू। यस्तै हो क्या हामीहरूको, यस्तै चिल पारा हो क्या हामीहरूको, जहिले चिल हो क्या, बुझ्नुभयो नि। हामी जहिले जहिले हामी के हो, जहिले हामी चिल हो। अब चाहिँ हामीले चाहिँ दाउरा लानुपर्ने हुन्छ। अनि दाउरा लैजाऊँ, दाउरा लगेर चाहिँ उयो गरौँला होइन। दाउरा चाहिँ एउटा चाहिँ त्यहाँ मोटो जोरेको छ के अरे, मोटो जोरेकोलाई त त्यसलाई त उ गर्नु परेन होइन। अनि चाहिँ गाइज तपाईँहरूले चाहिँ आगो बाल्नुहुन्छ भने चाहिँ जहिले पनि सुकेको दाउरा चाहिँ गराउनु पर्ने हुन्छ। काँचो दाउराले कहिले पनि हुन्न, सुकेको दाउरा चाहिँ हुरुहुर्ती बोल्छ भने काँचो दाउरा चाहिँ बोल्दैन। त्यही भएर यति कुरा चाहिँ याद राख्नुहोस् है त। अनि अब चाहिँ हामी चाहिँ यो दाउरा लिएर त्यहाँ जान्छौँ अनि जोडिदिन्छौँ भयो नि त। दाउरा लिएर यहाँ राखिदिन्छौँ, दाउरा लिएर यहाँ राखिदिएपछि हामीले अब दाउरा यहाँ जोडिदिन्छौँ होइन त नि। बोल्नु त बोल्यो, आगो त बोल्न बोल्यो, तर अलि धेरै बोल्नु पऱ्यो क्या आगो, यति बोलेर भएन, दुन्किनु पऱ्यो आगो। दादालाई आगो दुन्केको मनपर्छ होइन त। अब त्यही हो गाइज यार, यति नै हो। आगो चाहिँ बोल्यो होइन, आगो सागो बोल्यो, खरानी सरानी पनि लगाइयो, आगो सागो पनि बाल्यो, सबै कुरा गरियो। अब चाहिँ मैले चाहिँ यसमा त खरानी लगाएँ लगाउनुलाई, तर किन लगाएँ भन्दाखेरि चाहिँ खाना पकाउनु लगाएँ होइन। अब खाना चाहिँ के बनाउने हो भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ दाल पकाउँछु है, दाल पकाउँछु अनि सब्जीहरू पनि सब्जी त पकाउन्न होला, दाल पकाउँछु अनि भात पकाउँछु, अनि त्यति नै गर्छु। अरू केही भएछ भने म देखाउँछु। अब पकाइरहेको त के देखाउने हो र होइन, तपाईँहरूलाई थाहै छ पकाउने कसरी भन्ने थाहै छ, त्यही भएर मैले पकाइरहेको चाहिँ देखाउन्न। अनि यार गाइज यार मेरो यो खुट्टामा चाहिँ के भएछ, यहाँ चाहिँ कस्तो घिनलाग्दो खुट्टा छ, त्यही पनि अब बालै भएन। यहाँ के भएमा यहाँ के कस्तो शून्य चाहिँ भयो यार। अनि फाइनल्ली म क्यामेरा खसाल्न चाहिँ म एकदम सफल भएको छु, झन्न फुटेन। त्यही हो गाइज यार, अहिले भेटौँला, केही नि भएन, बलियो हो। ल साथीहरू, दाल साल चाहिँ बसालिदिएँ, दाल बसालिदिएर चाहिँ आएँ होइन। आएँ त के आउने हो र, यहीँ छु ठाउँलाई त। दाल चाहिँ बसालिदिए भए। अनि यहाँ चाहिँ यस्तो छ, अनि माथिको नजारा चाहिँ यस्तो छ, अनि यहाँको नजारा चाहिँ यस्तो छ।
अनि गाइज चाहिँ गाडी हो, तपाईँलाई थाहै छ। अनि लाइट चाहिँ आएको छैन यार, लाइट आयो भने चाहिँ ऊ त्यहाँ बल्छ के, ऊ त्यहाँ रातो बल्छ। लाइट चाहिँ आएन, यताबाट चाहिँ अलि राम्रो आउँदो रहेछ यार। लाइट चाहिँ आएको छैन गाइजहरू होइन। अब चाहिँ मैले चाहिँ दाल बसाल्दैछु। अब त्यहाँ चाहिँ एकदम रिस्की केही पनि छैन, सब भइसक्यो चकाचक, एकदम एकदम चकाचक भइसकेको छ भने चाहिँ अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ ट्यालेन्ट देखाउनु पर्दाखेरि चाहिँ ट्यालेन्ट भनेको त एउटा त त्यही हो, म बोल्न सक्छु, यताउति गर्न सक्छु, त्यही हो ट्यालेन्ट भनेको। कहिले कसो झुर हुन्छ फेरि बोल्न सक्दैन, झेउ लाग्छ फेरि गरेर बोल्नै सक्दैन, रियल लाइफमा नि मान्छेहरूको अगाडि बोल्नै सक्दैन, फेरि कहिले फेरि बोलेको बोलेको हो। अनि आज चाहिँ हामीले चाहिँ के के गर्ने अरे गाइस, त्यही गर्ने होइन। तपाईँहरूले मैले त त्यो गरेको न, मैले त बिहान उठेँ यताउति गरेको अरे होइन। तपाईँहरूले चाहिँ के अरे तपाईँहरूसित चाहिँ के गरेँ त भन्दा मैले कुकरमा खरानी लगाएँ, यताउति गरेँ, ह्यान त्यान गरेँ, त्यही गरेँ होइन। दालहरू बसाल्दै यताउति गर्थेँ, अनि त्यही हो गाइज होइन। अब मैले तपाईँहरूलाई एउटा ट्यालेन्ट देखाउनु पर्दाखेरि चाहिँ मैले चाहिँ ऱ्याप पनि हान्न सक्छु होइन, फ्री स्टाइल पनि हान्न सक्छु, अनि ऊ पनि गर्न सक्छु, के अरे बिटबक्स पनि हान्न सक्छु होइन। ऱ्याप त फेरि फेरि हान्दै गरौँला, बिटबक्स चाहिँ हान्छु है ल, बिटबक्स हान्छु ल। मामुली मामुली यहीँनिर हो गाइज यार, यहीँ हो मैले जाने भनेको यहीँ हो, अरू केही पनि जान्दैन। अनि भुतुलेहरू चाहिँ त्यहाँ छ, ऱ्याप पनि हानौँला कुनै दिन। अनि फाइनल्ली यार मेरो ब्याट्रीको चार्ज चाहिँ सकियो। अब देखाउने चिज पनि केही नै हुन्न होला सायद होइन, देखाउने चिज भयो भने देखाउँछु, नभए भने यसमा एन्डिङ गरिदिन्छु होइन, केही छैन। अहिले भेटौँला, सही हो। अनि यहाँको भ्यू चाहिँ म फेरि यहाँको भ्यू देखाउँदै मै कालो देखिन्छु क्या। यहाँ त्यही हो, केराहरू छ, यताउति छ। अनि कहाँबाट देख्न सकिन्छ त हामीले, धेरै माथिबाट यता छ, घाम चाहिँ यता छ। सही हो। त्यही गाइज अहिले भेटौँला। ल गाइज यहाँ एकछिनको रेस्ट पछि चाहिँ म एकछिन सुतेको थिएँ होइन, 90 मिनट न्याप्स भनेर सुतेको। कहिले चाहिँ अस्ति नै पनि म 90 मिनट न्याप्स भनेर सुत्दाखेरि चाहिँ म 2-3 घन्टा सुतेको थिएँ होइन। अहिले चाहिँ 2-3 घन्टा सुतेन, 90 मिनट्स न्याप्स भनेर म अन्ली 20 मिनट्स मात्र निदाएँ। तर 20 मिनट्स निदाउँदाखेरि चाहिँ आधी निदाए जस्तो आधी ननिदाए जस्तो यस्तो यस्तो फिल भइरहेको थियो। अनि भर्खर उठेँ, अनि पानी त खानै पऱ्यो। पानी चाहिँ नेसेसरी हुन्छ है गाइस, पानी चाहिँ खानै पर्छ, जसरी भयो भने पानी चाहिँ खान नबिर्सिनु होला। अनि के अरे पानी खाँदाखेरि चाहिँ जहिले पनि राम्रो तरिकाले खानु होला, कहिले पनि यसरी चाहिँ नखानु होला, यो भन्न चाहन्छु। अब चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एक थोक देखाउँछु है, मैले सुङ्कौलीको बोक्रा देखाउँछु है त। यहाँबाट चाहिँ यस्तो भइरह। अनि यताको हावापानी चाहिँ यस्तो छ, बाटोको अवस्था चाहिँ यताबाट चाहिँ देखाउनु मिल्दैन, त्यही भएर चाहिँ यताबाट चाहिँ देखाइरहेको। अनि यताको सिचुएसन चाहिँ यस्तो छ, हावा लागिरहेको छ मस्त मस्त पारामा, कपाल उडाइदिइरहेको छ मेरो। अनि मैले मुख धोएन, त्यही भएर मेरो यहाँ यो भयो के भन्छ यो झुस्नु भयो। अनि गाइजलाई हेर्नुहोस्, सुङ्कौली यसलाई भन्छ, सुङ्कौलीको बोक्रा भन्छ यसलाई, सुङ्कौलीको बोक्रा भन्छ। एउटा चाहिँ चाखिदिइहालौँ होइन। यसको चाहिँ मोबाइलको ब्राइटनेस कम भयो यार, नराम्रो छैन यार। त्यस खाने भनेको यो यसको यो राम्रोसँग सुके होइन, सुकेपछि चाहिँ खाने भनेको चाहिँ यो हो क्या, यहाँनिर खाने हो। अनि पछाडिको यहाँ ब्राइटनेस कुराको भयो, ब्राइटनेस।
के गाइस, के अरे उहाँ के अरे रेस्ट गर्ने बेलामा त रुममा हुन्छ नि त, रुममा भएर चाहिँ मैले चाहिँ के अरे ब्राइटनेस चाहिँ एकदम कम गर्छु के, कम गरेर बस्छु होइन। अहिले चाहिँ ठ्याक्क निस्केको थिएँ, निस्किने बित्तिकै चाहिँ मैले चाहिँ के बिर्सेँ के बिर्सेँ भनेको त लास्टमा त मोबाइलको ब्राइटनेस बढाउनै बिर्सेको रहेछु। अनि त्यही भएर लडा भइयो। अनि यहाँ चाहिँ यस्तो मस्त हावा लागिरहेको छ, यस्तो छ। यस्तो गरिदिएको गुल्लो होइन, यस्तरी खाने चाहिँ होइन, यो खाने चाहिँ अर्कै तरिकाले हो। अनि ओइ म चाहिँ अर्को किन आयो यार? मस्त हावा लागेको छ यार, मस्त हावा लाग्यो यार। केही पनि छैन, नयाँ भनेको केही पनि छैन। लाइक सब्सक्राइब गरिदिनु प्लिज यार, सपोर्ट देखाइदिनु होला। घरमा मलाई के लागिरह भन्दाखेरि चाहिँ यो भिडियो गर्दाखेरि त हावाले सुहाँ गर्दै त्यो स्पिकरमा हानिदियो ढुक्क थाहा, अनि मेरो बोली सुन्ने छैन जस्तो लाग्यो, सुन्ने कि सुन्दिनँ थाहा भएन। भर्खर सुतेर उठेको अनि फ्रेस हुन चाहिँ यहाँ आएको क्या, मस्त होला। त्यही गाइस, ल यही हो, यही भिडियो यही नै हो। यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। एउटा यति कुरा भन्न चाहन्छु, यहाँ चाहिँ मजा आइरह, त्यही हो यार, हावा लाग्दा चाहिँ मजा आउँछ, त्यही हो, अरू के नै भन्ने हो र। यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि मन पऱ्यो भने कमेन्टमा जे पाए पनि गाली गर्न सक्नुहुन्छ, तर एक चाहिँ गर्नु होला। स्टे कनेक्ट विथ मी भन्दै आजको भिडियो यही इन्डिङ गर्न चाहन्छु। सो यो सो।